दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिसी मिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। र आजको मादल कक्षामा मैले चाहिँ विस्तारित ख्याली भनेर नाम दिएँ। ख्याली त ख्याली नै हो, अलि यो दुईवटै कुरा जोडिएको हुनाले यसलाई चाहिँ ख्यालीलाई चाहिँ जोडेर गाभेर बजाएको हुनाले विस्तारित ख्याली भनेको मात्रै हो। अब यो चाहिँ ताल अहिले मैले भर्खरै सुनाएँ, तपाईँहरूलाई कस्तो लाग्यो? अब यो चाहिँ कसरी बजाउने भनेर जस्तो आधुनिक गीतहरूमा यो निकै उपयोगी हुन्छ होइन, यो पप गीतहरूमा पनि यो मिलाउन मन लाग्यो भने चाहिँ यसलाई सकिने भयो है त। अब यो चाहिँ बोल, यसको चाहिँ पहिला ताल हेरौँ। ताल त हामीलाई थाहा भएकै कुरा भयो होइन। ताल के भन्दाखेरि ताल चाहिँ ख्याली भयो है। अब ख्याली भयो, मात्रा 8 हुन्छ, यसलाई दोब्बरे गरिएको छ होइन। ख्याली तालको बारेमा तपाईँहरूलाई थाहा नै होला। अब बिट चाहिँ अहिले 8 8 बिट, यसलाई दोब्बर गरिएको छ, इन्टु 2 गरेर गरे पनि आखिर चाहिँ त्यही हो। अनि बिट पछि काउन्ट है, काउन्ट चाहिँ 8 हुन्छ यसको। अनि काउन्ट पनि भयो। अब हाम्रो स्ट्रोक है, स्ट्रोक चाहिँ कहाँ कहाँ हुन्छ भनेर जान्नु पर्यो। 1 2 उपल्लोलाई मेन मानियो भने 6वटा स्ट्रोक भए, तल्लोमा त पुरै लगाएको छ होइन। अब तल्लो चाहिँ यसलाई नजरमा विस्तारित मात्रै गरेको हो, उपल्लोको पार्ट लिए भइहाल्यो है त। अनि अर्को स्पेस है, स्पेस चाहिँ उपल्लोमा 2 छोडेको छ। अब यसलाई जोड्न चाहिँ प्लस गरेको छ है। अब यस आफ्नो हिसाबले बुझ्नु होला, रेस्ट यसमा लाग्दैन। अब यसमा चाहिँ जाउँ बोल है, बोल के के सिक्ने भन्ने छ भन्दा बोल सिकेपछि बल्ल ताल आउँछ। अलिकति यसलाई चाहिँ कापीमा चाहिँ टिप्नु होला है, यहाँ मैले सरस्वती मेट्दै जान्छु है। कापीमा टिप्नु भएको छ नि, त्यसलाई टिप्दै जानु होला, सबै कुरा नोट गर्दै जानु होला नि। यी सबै प्याटर्नहरू एकदम महत्त्वपूर्ण छन्। यी प्याटर्नहरू तपाईँहरूले एकचोटि हेर्ने युट्युबमा, अनि यत्तिकै हराउने भन्दा नि कापीमा टिप्ने, अनि टिपेको आधारमा त्यसलाई अभ्यास गर्दै जाने, युट्युब हेरेर सिक्ने, अनि त्यहाँ कापीमा नोट गरेर राख्ने है त। अब हाम्रो साउन्ड है, अर्थात् बोल है। अब एउटा धा जान्ने, ना जान्ने, अरू चाहिँ एउटा घी जाने भयो, ना र घी जाने धा यसै आइहाल्यो। अनि ते एउटा, अनि टे है, ते र टे, यति नै हो। अनि ख पनि रहेछ ल है, ते टे ख यति जाने हुने रहेछ है। अब धा चाहिँ तपाईँहरूलाई मैले देखाउँछु, यो हेर्नुहोस् है, यहाँ मैले भन्दै आएको छु नयाँ साथीहरूले पनि यसरी यसो गऱ्यो भने रोकिने रहेछ हो, यसो गऱ्यो भने बज्दैन, यस्तो हुन्छ, यस्तो गरेर यति ग्याप राखेर पछि यसरी यसरी नचाएर हान्ने हो। अब यो चाहिँ आइहाल्छ ना, अनि यो घी भयो, यो घिन है, ना र घिन जाने भने धा जानिन्छ। यो पनि त्यस्तै, अब यसो गऱ्यो भने रोकिन्छ, यसो गऱ्यो भने बज्दैन, यत्तिको सड्के हान्दै जाँदा आफै मिल्दै जान्छ। घी आयो होइन, घिन, घिन भनिन्छ के अरे, त्यो घिनलाई छोटो बोल्दा घी। अब ना र घीलाई चाहिँ अघि मैले भने त्यसैलाई सँगै हान्यो भने धा हुन्छ। तिनवटा जानियो, धा के रहेछ, धा रहेछ, ना के रहेछ, रहेछ, घी भनेको के रहेछ, रन्किने गरी यो रहेछ। अब ते भनेको यो है, यहाँ यो थिचिराखेर ए ते यो बस्यो, ते भनेको यो ते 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 भयो। ख भनेको यो यतापट्टिको यसरी चाहिँ यसो घिन हुन्थ्यो, यसो रोक्यो भने ख ख है, यति नै हो। अब यसलाई चाहिँ हेर्नुहोस्, आफूले अभ्यास गर्नु नि है, आफूले त छुट्टै नयाँ साथी हुनुहुन्छ भने ख ख बुझेर मात्रै हुन्न नि त, हातले आफूले लगाउनु पऱ्यो।
ए अँ यस्तो गोलो हो क भनेर हामीले क लेखिन्थ्यो त, क लेख्न त कति टाइम लाग्छ होइन। त्यस्तै त हो नि, अहिले नयाँ केही अल्फाबेट दियो भने ट्याक्कै चित्र बनाउने एकाधले हो त्यो, नत्र गाह्रो हुन्छ नि त है। र त्यसले गर्दाखेरि अब यो याद गर्नु होला होइन। अब यसलाई चाहिँ हामीले साउन्डको बारेमा पनि क्लियर भयो। अब हाम्रो रिडिङ चाहिँ चाहियो, धा न ना घि घि न ते टे ख ना ना घि घि ना, धा न ना घि घि न ते टे ख न ना घि घि ना भनेर पढ्ने है। धा आ आ ना धा आ आ ना ना घि घि ना ते टे ख ना ना घि घि ना भनेर त्यसलाई चाहिँ भनिरहने है, टाइमिङमा टक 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 त्यो मैले भन्दै आएको छु, तपाईँहरूले आफूले त्यसलाई अभ्यास गर्दै जाने। अब यसलाई बजाउँदाखेरि धा ना धा आ ना धा आ आ ना, त्यो आ दुईटामा रोकियो, धा आ ना धा आ आ ना यति मात्रै आयो। नागी घिनालाई ना घि घि ना ना घि ना ना घि ना, यो पनि भयो। अब टेटे खाना टे टे ख ना टे टे ख ना टे टे ख ना, यसरी यो पनि भयो। अब ना घि घि ना ना घि घि ना अघि माथिकै भयो है। यसलाई छुट्टा छुट्टै अभ्यास गर्नु होला। मैले त थोरै भनेर छोडिछु, फेरि यति गर्ने होइन, यो त सिक्ने आइडिया हो नि त होइन। आइडिया अब घरमा आफूले अभ्यास त गर्नु परिहाल्छ है, त्यो गर्नु होला। अब बजाउँ है त। अब यसलाई यसरी चाहिँ अभ्यास गर्नु होला। मैले के कति बुझाएँ होइन, छोटकरीमा भनेको छु, भिडियो रोकेर हेर्न सक्नुहुन्छ। अवश्य पनि मैले बुझाउने प्रयास त गरेँ, तर नयाँ साथीहरूलाई यो बोल नलागेको हुँदाखेरि अलिक जटिल भयो कि भन्ने लाग्छ भने अब यहाँ अलिकति रोकेर एक एक गरेर धैर्यतापूर्वक हेर्नुहोला। अवश्य पनि यो उपयोगी हुनेछ होइन। यो विस्तारित ख्याली भनेर मैले नाम दिएँ। अब यसलाई चाहिँ राम्रोसँग अभ्यास गरेर आफू रमाउनु होला। ल अब यदि चाहिँ यो आज तपाईँहरूलाई यो भिडियो मनपर्छ भने कृपया लाइक सेयर गर्नु नबिर्सनु होला। र यो च्यानलमा चाहिँ के भने केही न केही नयाँ कोणबाट होइन, अनि अलिकति ग्रामीण क्षेत्रमा भएका बाहिर नआएका कुराहरू होइन, अलिकति प्रोफेसनल्ली प्रयोग हुने कुराहरू, ती कुराहरू मैले सेयर गर्दै आएको छु। अब तपाईँहरूले चाहिँ यो च्यानल चाहिँ उपयोगी लाग्छ भने कृपया सब्सक्राइब गर्न नछुटाउनु होला र बेल आइकन थिच्न पनि नछुटाउनु होला। अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।